सर्वप्रथम त हाम्रो कार्यक्रमलाई सफलता प्रदान गरिदिन हुनका लागि विभिन्न ठाउँबाट स्थानबाट यहाँ सम्पूर्ण महानुभावहरू पालिदिनु भएकोमा म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउनु पनि म अनुमति चाहन्छु, किनभने हामी समयको पाबन्दीमा अलिकति पछाडि नै परिसकेको अवस्था छ। त्यसकारणले कार्यक्रमलाई अगाडि बढाउने क्रममा आसन ग्रहणको कार्यक्रमलाई म जोड्न चाहन्छु। आजको यस 109 अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोहको कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिन हुनका लागि यस भेरीगंगा नगरपालिकाका उपप्रमुख म्याडम ज्यू, त्यसै गरी यस महिला दिवस मूल समारोह संयोजक ज्यू एवं निमित्त काबा नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रेणु आचार्यज्यू आचार्यले उहाँलाई स्वागत गरिदिनु होला। त्यसै गरी प्रमुख अतिथिको रूपमा यस कार्यक्रममा पालिदिनुभएका कर्णाली प्रदेश माननीय ज्यू श्री अमृता साईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै कार्यक्रमलाई आफ्नो उपस्थितिले पूर्णता प्रदान गरिदिनु हुनका लागि पनि प्रत्येक हाम्रो 1 देखि 13 नम्बर वडाबाट पाल्नुभएका अध्यक्षज्यूहरूलाई म क्रमशः नाम उच्चारण गर्दै वाचन गर्दै उहाँहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। वडा अध्यक्षज्यू वडा नम्बर 1बाट नवराज कार्कीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 2 नन्दबहादुर बुढाज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म सरस्वती वाचन गर्न चाहन्छु। वडा नम्बर 3बाट जितबहादुर सुनारज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 4बाट महावीर खत्रीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 5बाट प्रेमबहादुर सारूज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 6बाट बलबहादुर खड्काज्यूलाई पनि अतिथिकै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 7बाट कर्ण मिजाज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 8बाट पदम बहादुर खत्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी वडा नम्बर 9बाट लक्ष्मण राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 10बाट मानबहादुर बुढाज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 11बाट तिलकराम डाङ्गीज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी वडा नम्बर 12बाट हरिप्रसाद पण्डितज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो वडा नम्बर 13बाट टिकाराम सुवेदीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो नगर कार्यपालिका सदस्यज्यूहरूको नाम पनि म वाचन गर्न चाहन्छु र उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यपालिका सदस्य हुनुहुन्छ श्री रमणा दमाजी, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण महानुभावहरूलाई कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रत्यक्ष विकज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। भूमिकला सुनारज्यू, त्यसै गरी मोतीसरा खत्रीज्यू, खिम कुमारी राणाज्यू, त्यसै गरी शेरबहादुर विकज्यू, त्यसै गरी विष्णु खत्रीज्यू र खिमबहादुर कामीज्यूलाई पनि कार्यपालिका सदस्यको तर्फबाट आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला। र त्यसै गरी हाम्रो नगरपालिकाका 13वटा वडाका वडा सदस्यज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो विशेष अतिथिको हाम्रो आतिथ्यलाई हामीले भर्खरै भेट मारेका छौँ र अतिथिहरूको पुनः आसन ग्रहणको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। हाम्रो पार्टी प्रतिनिधि नेकपाबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू प्रमुख लालमल्ली पौडेलज्यूलाई हामीले निम्त्याएका थियौँ, उहाँलाई स्वागत गर्नको लागि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेसबाट पाल्नुहुने बेदु गिरीज्यूलाई पनि आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि स्वागत र आतिथ्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो सामु हामी देखिरहेको चौसौ इलाका प्रहरी कार्यालयबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई पनि म अतिथिकै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। इलाका प्रहरी कार्यालय। त्यसै गरी विद्यालय व्यवस्थापन समितिबाट पाल्नुभएका देवबहादुर चलाउनेज्यूलाई पनि म अतिथिकै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमलाई सफलता प्रदान गरिदिनु हुनका लागि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिहरूमध्ये महिला जागरण मञ्चबाट पाल्नुभएका यशोदा आचार्य लगायत उहाँहरूको सम्पूर्ण साथीहरूलाई पनि आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। महिला जागरण मञ्चबाट पाल्नुभएको यशोदा आचार्यज्यूलाई अतिथिको ड्यासमा आएर आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी साना किसान कृषि सहकारी संस्थाबाट ज्ञान भूषालज्यूलाई पनि आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया दर्शक दीर्घबाट जोरदार तालीले प्रत्येक हाम्रो अतिथि लगायत सम्पूर्ण महानुभावहरूको लागि जोरदार ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नवदुर्गा महिला बहुउद्देश्य सहकारी संस्था लिमिटेडबाट पाल्नुभएका पार्वती खत्रीज्यूलाई पनि अतिथिकै आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्य सहकारी संस्थाबाट पाल्नुभएका यहाँ नाम खुल्न आएको छैन, हामीले निमन्त्रणा गरे अनुसार आउनुभएका सम्पूर्ण सहकारी प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी टोल विकास संस्थाबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई पनि आतिथ्यका लागि आसन ग्रहणका लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी यसै कार्यक्रमलाई लक्षित गरेर आज उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि यथास्थानमा आतिथ्यका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी पत्रकार साथीहरूले जुन हाम्रो कार्यक्रमलाई सबै सामु पुर्याउने र खबरको माध्यमबाट सबैको जनताको सामु फैलाउने समाचार सम्प्रेषण गरिदिने जिम्मा लिएर यस कार्यक्रममा पाल्नुभएका पत्रकार साथीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी सम्पूर्ण भेरीगंगा नगरपालिकाका 1 नम्बरदेखि 13 नम्बर वडासम्मका सम्पूर्ण नगरवासीहरूलाई पनि हामी यसै कार्यक्रममा यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरू, विभिन्न तह तबकाका महानुभावहरू, त्यसै गरी हाम्रो यस कार्यक्रमलाई एकदमै हर्ष उल्लासमय बनाइदिने हाम्रो बाजाका टोलीज्यूहरूलाई पनि हामी धन्यवाद सहित उहाँहरूलाई आतिथ्यका लागि हार्दिक अनुरोध गर्दछौँ। कृपया उहाँहरूको लागि पनि जोरदार तालीले स्वागत गरिदिनु होला। हामी अतिथिको आसन ग्रहणको कार्यक्रमलाई हामी जोड्दै नै जानेछौँ। हाम्रा मुख्य पाहुनाहरूज्यू सबै हाम्रो ड्यासमा आसीन पाहुनाज्यूहरूलाई, अतिथिज्यूहरूलाई खादा ओढाइदिएर तथा टीका लगाइदिएर सहयोग गरिदिनु हुन यसै कार्यक्रमका हाम्रा सहकर्मी साथीहरू र यस कार्यालय परिवारका साथीहरू क्रिस्टी, सुषमा म्याडम र दिपा म्याडमलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा सहकर्मी साथीहरू क्रिस्टी म्याडम, सुषमा म्याडम हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
हाम्रा अतिथिज्यूहरू हुनुहुन्छ हाम्रा कार्यक्रममा पाल्नुभएका र हाम्रा अन्य ड्यासदेखि वरपर रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू पनि प्रति पनि हामी आभारी छौँ र हाम्रा अतिथिज्यूहरूलाई माल्यार्पण गरिदिनु हुनका लागि साना किसान महिला सहकारी संस्थाबाट म म्याडमहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु। अतिथिको अगाडिको ड्यासको लाइन खाली भइसकेको छ, कृपया हाम्रा उत्कृष्ट मालाहरू तपाईँहरू सामु आउँदैछन्, कृपया माल्यार्पणको समयमा जोरदार तालीले हौसला प्रदान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अर्को अतिथि पनि हाम्रो सामु आइसक्नु भएको छ भनेर हाम्रो बिचमा छ मालाहरू, उत्कृष्ट मालाहरू छन्। साना किसान महिला सहकारी संस्थाबाट ल्याइएका मालाहरू, आलुका मालाहरू, कृषि सहकारीमा कृषि उत्पादनका यस्तै किसिमका मालाहरू उपहार महिला सहकारी संस्थाबाट पाल्नुभएका अध्यक्ष श्री राधिका शर्माज्यूलाई पनि म अतिथिकै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राधिका शर्माज्यू, ताली बजाइराख्नुहोला कृपया। गीत प्रतियोगिता राखेका छौँ हामीले, त्यसको लागि पनि नामावली टिपाइदिनको लागि हाम्रो मेनका म्याडम, निर्मला म्याडमहरू लगायत हाम्रा कर्मचारी साथीहरूसँग सम्पर्क राख्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अर्को निवेदन पनि यहाँहरू माझमा के छ भन्दा सम्पूर्ण यहाँ जुन पुरस्कृत हुन आउनुभएको जोडीहरू जुन छुट्नु भएको छ भने पनि हामीले नाम टिपिसकेका छौँ। यद्यपि छुट्नु भएको छ भने पनि हाम्रो साथीहरूसँग सम्पर्क राख्नुहुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो नितान्त बालबालिकाको लागि एउटा प्रतिभा आफ्नो देखाउने काम भयो भने त्यसै गरी महिलाहरूको लागि पनि हामीले राख्ने भनेर नितान्त महिलाहरूको लागि मात्र भनेर हामीले चम्चा दौडको कार्यक्रमको आयोजना गरेका छौँ। यदि त्यसमा सहभागी हुन इच्छुक हुनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई कुनै रोक छैन, सम्पूर्ण महिला दिदीबहिनीहरूले आफ्नो स्वेच्छाले भाग लिन सक्नुहुनेछ। यसको लागि मेनका म्याडमसँग पनि आफ्नो नाम टिपाउन सक्नुहुनेछ। जब फेरि सुरु हुन्छ त्यसपछि म भाग लिन चाहन्छु भनेर भन्नुभयो भने अलिकति अप्ठ्यारो पर्छ कि भनेर अहिले नै हामीले नाम टिपाउन अनुरोध गरेका हौँ। र हाम्रो नगर कर्मचारी र नगर निर्वाचित जनप्रतिनिधिहरू बिचमा पनि हाम्रो एउटा कुर्सी दौड छ, जसलाई हामीले म्युजिकल चेयर पनि भनेर चिन्छौँ। त्यो गेम खेल्नको लागि पनि हामी त अब निश्चित नै भइहाल्यौँ, यद्यपि नाम चाहिँ लेखाइदिएर सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। कृपया हामी अब महिला दिवस मनाइरहँदा हामी जिम्मेवारी र कर्तव्यका कुराहरू धेरै गर्छौँ, कहिलेकाहीँ हामी मनोरञ्जनका कुरा र स्फूर्त रूपमा आफूलाई आफ्नो प्रतिभाहरू अगाडि बढाउने चिनाउने रूपमा पनि हामीले यस समारोहलाई लिनुपर्छ भन्ने मान्यता राखेको हुनाले हामीले यस्ता कार्यक्रमहरू राखेका छौँ। हामीले खादा उडाउने काम, टिका लगाइदिने र माल्यार्पण गर्ने कार्यक्रम भर्खरै हामीले बिट मारेका छौँ। अबको हाम्रो कार्यक्रमको अर्को चरणमा रहेको छ कार्यक्रम उद्घाटन गरिदिने र यस कार्यक्रमलाई उद्घाटन गरिदिन हुनको लागि हाम्रा आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई पानसमा बत्ती बालेर कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथिज्यूहरूलाई अन्य अतिथिज्यूहरूले पनि सहयोग गरिदिन र साथ दिइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान गरिदिनु होला। उद्घाटन समारोहमा हामी पानसमा बत्ती बालेर कार्यक्रमलाई उद्घाटन गरिरहेका छौँ। धन्यवाद हाम्रा प्रमुख अतिथि लगायत सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो देश नेपाल रहेसम्म मात्र हामी रहन्छौँ भन्ने मूल मर्म जुन हाम्रो राष्ट्रिय गानबाट पनि झल्किरहन्छ, त्यसकारणले यो राष्ट्रिय गानमा सरिक भइदिन हाम्रो मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्ण यस सभामा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु र आफ्नो स्थानमा उभिएर राष्ट्रिय गानलाई पूर्णता प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल,
महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनका लागि हाम्रा कार्यपालिका सदस्य श्री प्रतीक्षा विकज्यूलाई म ड्यासमा निम्त्याउन चाहन्छु।
मनाउनको लागि र यस कार्यक्रमलाई सफल बनाउनका लागि उपस्थित हुनुभएका महानुभावहरूमा हाम्रो भेरीगंगा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक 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 स्वागत गर्न चाहन्छु र म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हामीले ब्यानर पनि अगाडि राखिसकेका छौँ। 109औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा हाम्रा भाइ बहिनीहरूलाई एउटा कविताको माध्यमबाट आफ्नो प्रतिभा अगाडि बढाउनको लागि हामीले भाइ बहिनीहरू माझमा कविता प्रतियोगिता गर्ने जमर्को गरेका थियौँ। प्रतियोगितामा निर्णायकको भूमिका निर्वाह गरिदिनु हुनका लागि आफ्नो वडाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, उहाँहरू चाहिँ अगाडि आएर तयारीमा लागिदिनु पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी गीत प्रतियोगिताका लागि हामीले महिला दिदीबहिनीहरूका लागि खुला प्रतिस्पर्धामा आउन खुला सूचना आह्वान गरेका थियौँ। सो कार्यका लागि पनि दिदीबहिनीहरूलाई अगाडि मञ्चमा आएर हाम्रा सहकर्मी साथीहरूलाई सम्पर्क गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ प्रभात माविबाट पाउनुभएका प्र हुनुहुन्छ। त्यसै गरी इन्द्रा कुमारी विकजी हुनुहुन्छ, शारदा माविबाट पाल्नुभएको म्याडम, उहाँलाई पनि निर्णायक एवं अतिथिकै रूपमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला। त्यसै गरी सीता थापा म्याडम हुनुहुन्छ, उहाँलाई पनि निर्णायकको भूमिकामा हामीले अनुरोध गरेका छौँ। उहाँहरू तीनजना आजको गीत तथा कविता प्रतियोगिताको लागि निर्णायकको भूमिकामा उपस्थित हुनुभएको छ र हामीले कविता प्रतियोगिता गर्ने जमर्को गरेका छौँ। कृपया भाइ बहिनीहरूले जो जसले नाम दिइसक्नु भएको छ कृपया अगाडि आएर तयार भएर बसिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 10बाट हुनुहुन्छ हिरा सुनार, उहाँलाई पनि कृपया हाम्रा सहकर्मी साथीसँग सम्पर्क राख्न पनि म अनुरोध गर्न चाहन्छु। र अन्य वडाबाट नाम टिपाउन पछि टिपाउँछौँ भनेर हामीलाई जानकारी दिनुहुने हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यदि आइसक्नु भएको छ भने अगाडि आएर नाम टिपाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। हाम्रो बिचमा हरियाली टोल विकास संस्थाबाट गीत प्रतियोगिताको लागि हामीले गीतको बोल नारीलाई सम्मान गरौँ अपमान कसैले नगरौँ भन्ने बोलको साथमा मिना खड्का, बिन्दु शर्मा, सावित्रा आरसी ज्यूहरूले हामीलाई टिपाउनु भएको छ। धेरै धेरै धन्यवाद। त्यसै गरी अन्य टोल विकासदेखि लिएर सहकारी संस्था, अन्य सङ्घ संस्थाबाट, जुनसुकै सङ्घ संस्थाबाट पनि संस्थागत हिसाबमा चाहिँ हामीलाई नाम टिपाइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। कृपया महिलाहरूको दिवस मनाइरहँदाखेरि महिलाहरूले आफ्नो प्रतिभालाई नलुकाउँ, अगाडि आएर प्रस्फुटन गरौँ र आफ्नो प्रतिभालाई देखाउँदा नै हामी अलिकति अगाडि बढेको महसुस गर्ने भएको हुनाले पनि कृपया हरेक किसिमको प्रतियोगितामा इच्छा भएसम्म र सानोतिनो जस्तोसुकै प्रतिभा भए पनि हामीले अगाडि ल्याएर देखाउन अप्ठ्यारो नमानौँ। सशक्तिकरणको पाइला सानो सानो कदमबाट नै सुरुवात गरौँ भन्ने मैले यहाँलाई अनुरोध गर्दै फेरि पनि संस्थागत रूपमा गीत प्रतियोगितामा भाग लिइदिनु हुनका लागि यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीलाई म अनुरोध गर्न चाहन्छु। कर्मचारीको तर्फबाट र नगर सम्पूर्ण परिवारको तर्फबाट फेरि पनि हाम्रा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छौँ, कृपया गीत प्रतियोगितामा भाग लिइदिनु हुन अनुरोध छ र नामावली टिपाइदिनु हुनका लागि पनि अनुरोध छ। प्रतिभा उजागर गर्ने अवसरको रूपमा लिएर हाम्रो निम्तोलाई स्वीकार गरिदिनु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। र फेरि पनि गीत प्रतियोगिताका लागि हाम्रा सम्पूर्ण दिदीबहिनीहरूलाई संस्थागत रूपमा तयार भएर आइदिनु हुन पनि हार्दिक अनुरोध छ। हाम्रो निर्णायक ज्यूहरूबाट कविता तथा गीत प्रतियोगिताका लागि अङ्क प्रदान गर्ने मापदण्ड तयार हुँदैछ र के कति नम्बर प्रदान गर्ने, कस्तो कस्तो आधार राख्ने भन्ने कुरा पनि तयार गर्दै हुनुभएको छ। आधा काम हामीले पहिले नै सकिसकेका थियौँ, उहाँले केही थप्नुपर्छ भन्ने मनसाय लाग्यो हुनाले उहाँले त्यसमा पनि अलिकति अभ्यास गर्दै हुनुहुन्छ। यदि यो बिचमा कसैलाई आफ्नो गीत कविता सुनाउन मन लागेको छ भने कृपया हाम्रो अगाडिको यो ड्यास, यो फोरम यहाँहरूलाई स्वागत गर्न चाहन्छ। जनप्रतिनिधिज्यूहरूलाई हामी कुर्सी दौड म्युजिकल चेयरको लागि आमन्त्रण गर्न चाहन्छौँ। यसको लागि कृपया कुर्सीहरू यहाँ लगाइदिनु हुन पनि म हाम्रा सहकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
छोरीलाई नै सधैँ पठाउने हो स्कुलमा, छोरीलाई नै सधैँ पठाउने हो। गरिबीको शिक्षालाई त्यस्तै हटाउने हो, गरिबीको यो शिक्षालाई त्यस्तै हटाउने हो। छोरा छोरी स्कुलमा पढाऊ, बाल विवाह बन्द गरौँ, छोरा छोरी स्कुलमा पढाउँ, बाल विवाह गर्ने बन्द गरौँ। ए उमेर पुगे 20 वर्ष पुगेपछि विवाह गर्नुपर्छ, 20 वर्ष पुगेपछि विवाह गर्नुपर्छ। उमेर पुगे विवाह गरे रोगले कमाइ छुन्छ। विवाह गरौँ 20 वर्षपछि, बन्द गरौँ समाज अघि बढी। विवाह गरौँ 20 वर्षपछि, अन्त्य गरौँ समाज अघि बढी। नगरपालिकाले पनि साथ दिनुपर्छ, सबै एकजुट भए अन्त्य सबै हुन्छ। बाल विवाह नगरौँ अब, सबै मिली गर्नुपर्छ बन्द। बाल विवाह नगरौँ अब, सबै मिली गर्नुपर्छ बन्द। हवस्, मेरो सबैलाई नमस्ते।
निर्मला म्याडम, इन्द्रा म्याडम, कृपया दौड्ने बेला कुर्सीहरू अलि एकदम ब्यालेन्स नमिलेर फाटो फाटो भएको छ, कृपया गोलो र अलि भित्रभित्र पर्ने गरी राखिदिनु होला। धन्यवाद। ल गेम फेरि सुरुवात हुन गइरहेको छ। प्रथम ललिता बहिनी हुनुभएको छ, त्यसै गरी दोस्रो स्थानमा हुनुहुन्छ हाम्रो सुषमा म्याडम र तेस्रो स्थानमा हुनुहुन्छ धनकुमारी ओली। उहाँहरूलाई अर्को चरणको प्रतियोगितामा तयार भएर बसिदिन अनुरोध गर्दछु। र प्रतिनिधि जसलाई हामीले नियम कानुन बनाएर सघाउने र कर्मचारीलाई अगाडि कार्यान्वयनमा हौसला प्रदान गर्ने र नेतृत्व प्रदान गर्ने टिमले जितेको हुँदा हामी कर्मचारीहरू पनि एकदमै खुसी र आभारी भएको हामीले व्यक्त गर्न चाहन्छौँ। र प्रथम हुनुभएको छ धनकुमारी ओलीज्यूलाई उहाँलाई जोरदार तालीले बधाई दिन हुन अनुरोध छ। त्यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल यस भेरीगंगा नगरपालिकाका आयुर्वेद शाखाका शाखा प्रमुख श्री सुषमा गिरी म्याडम द्वितीय हुनुभएको छ, फेरि उहाँलाई पनि जोरदार ताली। र त्यसै गरी तृतीय स्थान ल्याउन सफल हुनुभएको छ ललिता बस्नेत, हाम्रो उहाँ सहयोगी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। 12 नम्बर वडा कार्यालयका सहयोगी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। र हाम्रो नगरलाई एउटा सारथी भनौँ, नगरको सम्पूर्ण व्यवहार व्यवस्थापनलाई चाहिँ एउटा सारथीको रूपमा अगाडि डोर्याउने, निर्देशन गर्ने एउटा प्रमुख जिम्मेवारी पाउनुभएको र यस महिला दिवस मूल समारोहका संयोजक श्री रेणु आचार्य म्याडम यस नगरपालिकाका उपप्रमुख र आजको कार्यक्रमका कावा नगर प्रमुखज्यूलाई फोर्थ अथवा चौथो स्थान ल्याउन सफल हुनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रा सम्पूर्ण प्रतियोगी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अघि नै हामीले प्रश्न पारिसकेका छौँ, खेल भनेको प्रतियोगिता भनेको हार जित मात्र नभएर प्रतियोगितामा भाग लिनु नै सबैभन्दा ठुलो उत्तम कार्य हो। खेलमा हार जित हामी सबैको स्वीकार्य हुनुपर्छ, स्वीकार हुनुपर्छ भन्ने एउटा हाम्रो मान्यता छ। अब हामी कविता प्रतियोगितालाई अगाडि बढाउन गइरहेका छौँ। हाम्रा जजहरूका लागि, निर्णायकहरूका लागि हामीले 3वटा कुर्सी अघि नै तयार पारिसकेका थियौँ। कृपया हाम्रा शारदा माविका हाम्रो म्याडम हुनुहुन्छ, शिक्षक हुनुहुन्छ इन्द्रा कुमारी विक म्याडम, त्यसै गरी प्रभात माविबाट पाउनुभएका हाम्रा भारती सर भनेर मैले भने, त्यसै गरी झिङ्नी माविबाट सीता थापा म्याडम हुनुहुन्छ, उहाँलाई पनि तिनैजनालाई निर्णायकको भूमिका निष्पक्ष रूपले रजाहसले पानीको पानी दुधको दुध छुट्याए सरह कुनै पनि पूर्वाग्रह नराखिकन प्रतियोगी भाइ बहिनीहरूमा र हाम्रो गीत प्रतियोगितामा भाग लिने हाम्रा महिला दिदीबहिनीहरूको समूहलाई निष्पक्ष रूपले गणना गरी उहाँहरूको कार्यलाई गणना गरी अङ्कमा ढालेर प्रथम, द्वितीय, तृतीय र चौथो स्थान अथवा सान्त्वना स्थानको लागि छनौट गरी सिफारिस गरिदिनु हुनेछ भन्ने मैले आशा लिई अनुरोध गर्न चाहन्छु। भेरीगंगा नगरपालिका 6बाट पाउनुभएका दिला परिवार, बिमा परिवार र उहाँको समूहलाई गीतको प्रतियोगिताको लागि उहाँले नारी पुरुष सबै हुन् बराबर भनेर गीतको बोलमा प्रतियोगिताको रूपमा भाग लिन तयार भएर आइसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
निश्चित समयमा कम्तीमा पनि 5 मिनटको समयमा चाहिँ उहाँहरूले आफ्नो कवितालाई चाहिँ वाचन गरेर सक्नुहुनेछ। हस् त, धन्यवाद।
रङ्गबहादुर कार्कीज्यूलाई म निम्ताउन चाहन्छु, कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला।
भाषण नियम कागजनी वक्तव्यमा नारी वास्तविकता खोज्दै जाँदा चुला वरिपरि। भन्नलाई त सबै भन्छन् महिला सशक्तिकरण हुनुपर्छ, भन्नलाई त सबै भन्छन् महिला सशक्तिकरण हुनुपर्छ, आखिरमा यही भन्नेबाटै कुटाइ खाई महिला रुनुपर्छ। महिला पनि कमी छैनन् पुरुषहरूभन्दा, मात्रै पछि परेका हुन् भन्छन् पुरुष बाधक भन्दा। पुरुषले पनि महिलालाई बन्धनमुक्त गर्नु पर्यो, महिलालाई सशक्त बनाउन व्यवहार फेर्नु पर्यो।
समान सोचाइ समान व्यवहार हुँदै गयो भने फेरिनेछन् महिला पनि समान अवसर भयो भने। अब अघि हुनुपर्छ महिलाका चरण पनि, यसको लागि बनाउ योग्य सबले वातावरण पनि। समृद्धिको आधार हो समान सोच र व्यवहार, समृद्धिको आधार हो समान सोच र व्यवहार, लैङ्गिक समानता हो महिलाको अधिकार। गरौँ पुरुष दाजुभाइले सद्व्यवहारको अनुसरण, अनि मात्र सफल हुन्छ नारा महिला सशक्तिकरण, अनि मात्र सफल हुन्छ नारा महिला सशक्तिकरण। धन्यवाद।
सीमा घरतीलाई आफ्नो कविता वाचनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र साथसाथै यो पनि निवेदन गर्न चाहन्छु कि कृपया
स्पर्श बिना फुलहरू फुलेको एउटा सुन्दर संसार छ त्यहाँ, अनि सुन्दर मुनाहरू फुल्दैछन् नारीले दिएको। कति कोमल छ मन आत्तिन्न रत्तिभर अनि आफ्नै पौरखमा भुलेको। कति कोमल छ मन आत्तिन्न रत्तिभर अनि आफ्नै पौरखमा भुलेको। तर कति उदास छन् यी दिनहरू, एउटा नारी दाइजो नपाई घरभित्र जलेको। कति कहली लाग्दछन् पलहरू बलात्कारको शिकार भई सलगममा दन्दनी बलेको। कति कहली लाग्दछन् पलहरू बलात्कारको शिकार भई सलगममा दन्दनी बलेको। अनि के हेरिरहेछ पुरुष यी सबै दृश्य, तिमी पनि त एउटा नारीकै सृष्टि होइनौ र, तिमी पनि त नारी बिना एक्लो छैनौ र, तिमी पनि त नारी बिना एक्लो छैनौ र। बिर्सियौ र तिमीले त्यो पल आफ्नो आमाले दिएको, तिमीलाई खुसी दिने निहुमा सयौं रगतका घुट्काहरू पिएको, तिमीलाई खुसी दिने निहुमा सयौं रगतका घुट्काहरू पिएको। त्यसैले त आऊ अब तिम्रो साथ नि चाहिन्छ है नारीलाई, त्यसैले त आऊ अब तिम्रो साथ नि चाहिन्छ है नारीलाई, फुल झैँ मौलाउँदैछन् तिम्रो हात चाहिन्छ है नारीलाई, फुल झैँ मौलाउँदैछन् तिम्रो हात चाहिन्छ है नारीलाई। हटाइदेऊ लिङ्गीय भेदभाव, सम्मान गर नारीलाई, महिला भनी दबाउने समय छैन अब, सम्मान गर नारीलाई, महिला भनी दबाउने समय छैन अब, सम्मान गर नारीलाई। हस्त धन्यवाद।
जीवन एउटा फुल हो, फुलेपछि झर्नै पर्छ। दुई दिनको जिन्दगीमा नारीले केही गर्नै पर्छ। दुई दिनको जिन्दगीमा नारीले केही गर्नै पर्छ। 109 अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा हक हित र अधिकारको लागि 109 अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा हक हित र अधिकारको निम्ति हामीले प्रतिबद्धता गर्नै पर्छ। दुई दिनको जिन्दगीमा नारीले केही गर्नै पर्छ। चुलो चौका मात्र होइन देश विकासको लागि, चुलो चौका मात्र होइन देश विकासका लागि, हक अधिकार र आत्मसम्मानका लागि एकजुट भई लड्नै पर्छ। दुई दिनको जिन्दगीमा नारीले केही गर्नै पर्छ। बढ्दैछन् महिला हिंसा अनि बलात्कारहरू, बढ्दैछन् महिला हिंसा अनि बलात्कारहरू। कानुनमा मात्र होइन कारवाहीका लागि कार्यान्वयन गर्नै पर्छ। दुई दिनको जिन्दगीमा नारीले केही गर्नै पर्छ। अवसर पाए नारीले नि देश चलाउन सक्छन्, अवसर पाए नारीले नि देश चलाउन सक्छन्। हरेक क्षेत्रमा नारी सहभागिताको लागि सबैले आवाज उठाउनै पर्छ। दुई दिनको जिन्दगीमा नारीले केही गर्नै पर्छ। आश भरोसाले होइन अब नारी सक्षम हुन पर्छ। आश भरोसाले होइन अब नारी सक्षम हुन पर्छ। महिला हिंसा अन्त्य गर्दै देश विकासमा लड्नुपर्छ। महिला हिंसा अन्त्य गर्दै देश विकासमा लड्नुपर्छ। दुई दिनको जिन्दगीमा नारीले केही गर्नै पर्छ। लैङ्गिक समानताका सोच र व्यवहारहरू गर्दै, लैङ्गिक समानताका सोच र व्यवहारहरू गर्दै हातेमालो गरेर अब सफलताको शिखर चुम्नुपर्छ। हातेमालो गरेर अब सफलताको शिखर चुम्नुपर्छ। दुई दिनको जिन्दगीमा नारीले केही गर्नुपर्छ। हवस् त, धन्यवाद।
पुनः पनि भाग लिन सक्ने अवस्था देखिएको हुनाले हामीले यसलाई स्थगित गरेका छौँ। 109 अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आफ्ना विचारहरू राखेर महिला सशक्तिकरण लगायत लैङ्गिक सवालमा के कस्ता किसिमका आयामहरू थप्न सकिन्छ र लैङ्गिक समानता हाम्रो टोल, छिमेक, राष्ट्रदेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा नै कसरी समानता कायम गर्न सकिन्छ, राख्न सकिन्छ भन्ने मूल मर्मलाई राख्दै आफ्नो मन्तव्य राखिदिनु हुनका लागि नेकपा पार्टी प्रतिनिधि लालमणि पौडेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला।
हामीले अधिकार त थुप्रै पाइरहेका छौँ, तर पनि कार्यान्वयनको पाटो अझै बाँकी छ। नेपालको संविधान 2072 ले दिएको अधिकारलाई व्यवहारमा लागू उतार्न पनि अझै बाँकी छन्। त्यसो भएर आम उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई आफ्नो अधिकार मागेर होइन, लडेर लिनुपर्छ। संविधान दिएको अधिकारलाई सुनिश्चित गर्नको निम्ति तपाईँहरू आफ्नो गाउँ बस्तीमा, टोलमा, महिला समूह, आमा समूहमा आबद्ध भएर आफूमा आइपरेका समस्याको समाधान गर्नको निम्ति तपाईँहरूलाई यो नारी दिवसले उत्साह मिलोस् र बल पुगोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। यो आजको जुन हामीले मनाइरहेका छौँ, यो मनाइरहेको दिवसले सम्पूर्ण भेरीगङ्गावासी आमा दिदीबहिनीहरूलाई एउटा उमङ्गको वातावरण सिर्जना होस् र कहीँ कतै पुरुष समाजबाट सामाजिक विभेद, घरेलु हिंसा, विभिन्न खालका आफूलाई परेका त्यस्ता समस्याबाट चाहिँ बच्नु भएको छ भने पनि आजको यस मितिबाट आजको यो जुन अन्तर्राष्ट्रिय नारी श्रमिक दिवस मनाइरहेका यसलाई सफल पार्नको निम्ति सम्पूर्ण 13वटा वडामा रहनुभएका आमा दिदीबहिनीहरूले व्यवहारमा होइन, व्यवहारमा लागू गरेर आफूलाई भएका समस्या र अथवा पीडाबाट मुक्त हुनको निम्ति एकजुट हुनुहोस् र आत्मबल प्रदान गर्नको निम्ति तपाईँहरू सम्पूर्ण एक भएर अगाडि बढ्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै म तपाईँहरूबाट बिदा माग्न चाहन्छु। काम विशेषले अलि म छिटै जानुपर्ने भएको हुनाले पनि तपाईँहरूबाट बिदा हुँदै यो आजको अन्तर्राष्ट्रिय श्रमिक दिवसले सबैलाई हौसला छाओस् र आजसम्म जे जस्ता भएका कुण्ठाहरू पनि त्यसलाई मेटेर समग्र समाज सिर्जना गर्नको निम्ति सबैलाई प्रदान मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईँहरूलाई बिदा हुन्छ। सबैलाई नमस्कार, अभिवादन।
र यसै बिचमा अब हामी चम्चा दौडको लागि हामीले नामावली टिपाएका थियौँ महिला दिदीबहिनीहरूको लागि। बिचमा हामीले एउटा मन्तव्य राखेका छौँ र यस पछाडि चाहिँ हामीले खेल राखेका छौँ। कृपया अघि नाम टिपाउनु भएको दिदीबहिनीहरूले चम्चा दौडको लागि अगाडि आइदिनु होला। चम्चा दौडको लागि नाम टिपाउनु हुने हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ। म क्रमशः नाम पढ्छु। पुनम रसाइली, कृष्णा खत्री, लक्ष्मी पौडेल, तीर्था बादी, त्यसै गरी भानुमती बोहरा, एलिसा आरसी, कमला भण्डारी, हेमन्ता गिरी, लक्ष्मी भण्डारी, ज्ञानु भूषाल लगायतको हाम्रो दिदीबहिनीहरूले नाम टिपाउनु भएको छ। र यसमा नाम टिपाइसक्नुभएको दिदीबहिनीहरू लगायत अन्य दिदीबहिनीहरू पनि इच्छुक हुनुहुन्छ भने कृपया पहिलो चरणमा 12 जनाको दरले अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। निकै नै रमाइलो हुने, कुर्सी दौडको जस्तै एकदमै हौसला प्रदान गर्ने एकदमै आकर्षक खेलको रूपमा पनि हामीले यसलाई लिएका छौँ। त्यसकारणले सम्पूर्ण दिदीबहिनीहरूलाई खेल प्रतियोगितामा भाग लिइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र हाम्रा महानुभावहरूलाई हामीले खाजाको पनि व्यवस्था गरेका छौँ। खाजा पसलबाट आइसकेको अवस्था छ। त्यसकारणले गर्दा सम्पूर्ण महानुभाव अतिथि महानुभावहरूलाई खाजा लिइदिनु पनि अनुरोध छ र त्यसमा हाम्रो हाजिरीको व्यवस्था पनि छ। कृपया यस्तो आफ्नो नामहरूलाई पनि टिपाइदिनु होला भन्ने अनुरोध गर्दै खेलका लागि सम्पूर्ण इच्छुक महानुभाव दिदीबहिनीहरूलाई म निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद। ढकाल म्याडम कता हुनुहुन्छ? कृपया सहजीकरणका लागि मेरो अनुरोध छ। पनि व्यवस्था गर्नुहोला कृपया। त्यो चम्चालाई धोएर फेरि पुनः हामी प्रयोग गर्नेछौँ। नआत्तिएर खेल्नुहोला, धैर्यतापूर्वक आएर फेरि फर्किनुपर्छ। एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो, राम्रो। सबैले ताली बजाइदिनुहोस्, ताली बजाइदिनुहोस्, ताली बजाइदिनुहोस्। जानुहोस्, जानुहोस्। एकजना साथीको चम्चाबाट गुच्चा खसिसकेको छ। निकटतम नजिक को जानुभएको थियो उहाँ नै तेस्रो हुनुहुन्छ भन्ने लागेको छ। खेलेको देखेर तपाईँहरूलाई एकदमै भित्रबाट कसैले पछाडि घचरिदिएर पनि म खेल्छु खेल्छु भन्ने किसिमको मन लागेको छ भने त्यसलाई हामी नरोकौँ कि भन्ने हामी एउटा 2 3 बिस्तारै बिस्तारै हिँड्नुहोस्, बिस्तारै बिस्तारै हिँड्नु। सबैले जोरदार ताली बजाइदिनु होला।
नातिनी नाति दगुर्नु होला, दगुर्नु भन्दा पनि हिँड्नु होला। साइड छोडिदिनुहोस्, साइड छोडिदिनुहोस्, साइड छोडिदिनुहोस्। बिस्तारै बिस्तारै हिँड्नु होला, बिस्तारै बिस्तारै। कसैले कसैलाई धक्काउन पाइने छैन, कृपया होसियार भएर बसिदिनु होला। बधाई छ, बधाई छ, कृपया नावले टिपिदिनु होला। होस्, बिस्तारै बिस्तारै हिँड्नुहोस्, कसैले कसैलाई नछुनुहोस्, कसैले कसैलाई नछुनुहोस्। सानो नानी, अनि त्यसपछि फोर्थको भयो, फोर्थ सानो नानी प्रथम भएको। त्यसपछि नवदुर्गा महिला सहकारी संस्थाका दिदीबहिनीहरूलाई गीतको लागि तयारी भएर बसिदिनु हुन अनुरोध गर्दछु। र म यहाँ चम्चा दौडको प्रथम, दोस्रो, तेस्रो र चौथो अथवा सान्त्वना पुरस्कार प्राप्त गर्ने व्यक्तिहरूको नामावली पढे लगत्तै तपाईँहरूलाई गीत प्रतियोगिताको लागि आमन्त्रण गर्न चाहन्छु। र चम्चा दौडको अन्तिम चरणको नतिजा यस प्रकार रहेको छ। सरिता शाही प्रथम, कृपया जोरदार तालीले उहाँलाई हौसला बढाइदिनु होला। सरिता शाहीले कृपया हात हल्लाइदिएर सबै सामु आफूलाई चिनाइदिनु होला। सरिता शाही, सरिता शाही। त्यसै गरी कृष्ण खत्री द्वितीय, उहाँले पनि आफ्नो परिचय दिइसक्नु भएको छ। र ज्ञानु भूषाल हुनुहुन्छ थर्ड, तृतीय हुनुहुन्छ, उहाँलाई नचिन्ने कमै हुनुहुन्छ होला। त्यसै गरी हामीले चौथो एलिसा बहिनी चौथो हुनुभएको छ, कृपया हाई भनिदिनु होला सबैजनालाई। धेरै धेरै धन्यवाद छ। सानो सानो बहिनीहरू, अहिलेका कलिला नानीहरू, भोलिका महिला हुनुहुन्छ, पक्कै पनि उहाँहरूले सशक्तिकरणको प्रक्रियामा पहिलो चरण पक्कै पनि लिइसक्नु भएको छ। यसै गरी विद्यालयदेखि लिएर अन्य विभिन्न किसिमका स्तरीय विभिन्न स्तरीय प्रतियोगितामा भाग लिँदै जानुहोला र सशक्तिकरणमा लैङ्गिक सशक्तिकरणलाई टेवा पुर्याउँदै जानुहोला भन्ने शुभकामना सहित अब म गीत प्रतियोगिताको लागि नवदुर्गा महिला सहकारी संस्थाका दिदीबहिनीहरूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। सबैले आफ्नो दमदार प्रस्तुति दिएर पुरस्कारको लागि दावेदार होइदिनु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
आजैदेखि गरौँ है विकास, सूचित भयो खोजौँ है निकास, सुन दाजु भाइ, सुन दाजु भाइ, नारी दृष्टि नारी नर नारीलाई छोरा बुढी छोरीलाई मेलामा किन पक्के कम्प्युटर बेलामा सुन दाजु भाइ, सुन दाजु भाइ, नारी दृष्टिमा नारी नर नारीलाई छोरी जान्छन् पराई घर नाच भई पनि बेला अर्काको घरमा गई सुन दाजु भाइ, सुन दाजु भाइ, नारी दृष्टि नै नारी नर नारीलाई अघि बढौँ अधिकार लिनलाई नारीलाई सम्मान दिनलाई सुन दाजु भाइ, सुन दाजु भाइ, नारी दृष्टि नै नारी नर नारीलाई
संस्थाबाट मिना खड्का, बिन्दु शर्मा, सावित्रा आरसीलाई पनि म निम्ताउन चाहन्छु र तयार भएर बसिदिनु हुनको लागि शान्तपुर टोल विकास संस्थाका दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
नारीलाई सम्मान गरौँ, अपमान कसैले नगरौँ। नारी हुन् सृष्टिका कर्ता, अब जुटौँ भएर एकरूपता। नारी हुन् है सबैको भलो, उनीलाई नसोचौँ कुभलो। चुलो चौकोमै नबस तिमी त अधिकारलाई पारेर सीमित। नारीलाई सम्मान गरौँ, अपमान कसैले नगरौँ। बलात्कारी देशभरि बढेछ, तिनीलाई सरकारले छोडेछ। अपराधीलाई सरकारले बचाए, तिनीलाई दिनुपर्छ फाँसीको सजाय। नारीलाई सम्मान गरौँ, अपमान कसैले नगरौँ। नारीलाई नसोच कमजोर, तिनी नै हुन् राष्ट्रका रक्षक। नारी भलो सबैको भलो, अधिकारमा जुटौँ नसोची कुभलो। नारीलाई सम्मान गरौँ, अपमान कसैले नगरौँ। नारी भ्रूण हत्या सबैले त्यागौँ, एकजुट भई जनचेतना फैलाऊ। पुरा गरौँ नारीका चाहना, अधिकार दिनलाई नखोज बहाना। नारीलाई सम्मान गरौँ, अपमान कसैले नगरौँ। नारी हुन् सृष्टिका कर्ता, अब जुटौँ भएर एकरूपता। धन्यवाद।
शारदा माविबाट पाउनुभएका वीरबहादुर चलाउनेज्यूलाई अनुरोध गर्न चाहन्छु आफ्नो छोटो मिठो र सान्दर्भिक मन्तव्यका लागि।
नारी दिवस हरेक ठाउँमा मनाइरहेको छ। हामीले वर्षको एकचोटि यो अन्तर्राष्ट्रिय नारी दिवस हामीले महिला नारी दिवस मनाउने हामीले गइरहेका छौँ। त्यसै कारणले समय पनि छोटो छ। मैले तपाईँहरूका बिचमा धेरै कुरा राख्न चाहन्न। हामीले महिलाहरूलाई महिला पुरुष नभएर कुनै यो संसार अगाडि बढ्न सक्दैन। त्यसै कारणले हामीले महिलाहरूलाई नै हामीले अगाडि बढाउने गरिरहेका छौँ, हामीले मानेका छौँ। त्यसै कारणले हरेक ठाउँमा महिलाहरूलाई बालविवाहले नराम्रो एउटा भूमिका ल्याइरहेको छ, धोका दिइरहेको छ। त्यसै कारणले हामीले महिला दाजुभाइ, महिला दिदीबहिनीहरूले सक्षम हुने एउटा जमर्को गर्नुपर्छ र यो आवाज तपाईँहरूले उठाउनुपर्छ, यो आन्दोलन तपाईँहरूले गर्नुपर्छ। हामीले भर्खरै सुन्यौँ, सिन्ताको एकजना महिलालाई झुन्डिएर मर्ने इलाकामा रिपोर्ट आइरहेको छ। आज एक हप्ता भयो त्यो केटो तारिकमा छुटिएको छ, त्यसलाई छलफलको क्रममा राखिएको छ, त्यसलाई बुझ्नको लागि। त्यसै कारणले हाम्रा महिलाहरू, पढ्ने विद्यार्थीहरू, म एउटा विद्यालय व्यवस्थापन समितिको तर्फको नाताबाट मैले विद्यालयमा बारम्बार भन्ने गरेको छु, 11-12 पढ्ने विद्यार्थीहरू छन् महिलाहरू। हामीले नेपाल सरकारले एउटा कानुन बनाएको छ, 20 वर्ष नपुगेसम्म विवाह नगर्ने र बालविवाह लाग्छ भन्ने हामीले एउटा नेपाल सरकारले कानुन बनाएको छ। यसै कानुनमा हामीले बुझेर हाम्रा बहिनीहरू, साना साना बहिनीहरूलाई पनि हामीले 13-14 वर्ष जाने विवाह गर्ने एउटा परामर्श भएको छ। यसलाई रोकथाम गर्नको लागि हाम्रो महिला दिदीबहिनीहरूले पनि हामीले कसरी हुन्छ तिनलाई सम्झाउने बुझाउने गरेर हामीले अगाडि तिनीहरूलाई रोक्ने रोकथाम हामीले गर्नुपर्छ। मलाई यो लागेको छ हामी यो सक्षम हुनुपर्छ र महिला दिदीबहिनीहरूले आफ्नो टोल, आफ्नो नगरमा हामीले जाने यिनी कुराहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई जाने लागेको छ। त्यसै कारणले म यो भेरीगंगा नगरपालिकाका महिला दिदीबहिनीहरूलाई म आज यो अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा र मलाई एकछिन यो मञ्चमा बोल्न दिने मलाई हौसला दिएको नाताले म तपाईँहरूलाई स्वागतम धन्यवाद दिँदै म यो मञ्चबाट बिदा हुन्छु। हवस् त, नमस्कार।
पाल्नुभएका ममता बुढा, पुष्पा विक, पुष्पा ओली र रेणु विकज्यूलाई आफ्नो गीत प्रतियोगिताका लागि आमन्त्रण गर्न चाहन्छौँ।
हिंसा नबसौँ सहेर, हे उठाउ आवाज एकजुट भएर, हे उठाउ आवाज एकजुट भएर। चुलो चौको मात्रै होइन अधिकार खोजौँ, चुलो चौको मात्र होइन अधिकार खोजौँ, सबै महिलाको साझा सवाल रोजौँ। महिला हिंसा नबसौँ सहेर, हे उठाउ आवाज एकजुट भएर, हे उठाउ आवाज एकजुट भएर। घरबाट नै स्वतन्त्रता हुनुपर्छ पहिला, घरबाट नै स्वतन्त्रता हुनुपर्छ पहिला, अनि मात्र नेतृत्वमा पुग्छन् है महिला। महिला हिंसा नबसौँ सहेर, हे उठाउ आवाज एकजुट भएर, ए उठाउ आवाज एकजुट भएर। राष्ट्र प्रमुख सभामुख भएका छन् महिला, राष्ट्र प्रमुख सभामुख भएका छन् महिला, हत्या हिंसा बलात्कार अन्त्य गरौँ पहिला। महिला हिंसा नबसौँ सहेर, ए उठाउ आवाज एकजुट भएर, ए उठाउ आवाज एकजुट भएर। अधिकार मात्रै होइन कर्तव्य नि बुझौँ, अधिकार मात्रै होइन कर्तव्य नि बुझौँ, देशको विकास गर्नलाई महिला पुरुष जुटौँ। महिला हिंसा नबसौँ सहेर, ए उठाउ आवाज एकजुट भएर, ए उठाउ आवाज एकजुट भएर। अशिक्षा र कुसंस्कार हटाउनु छ पहिला, अशिक्षा र कुसंस्कार हटाउनु छ पहिला, अनि मात्र हिंसा मुक्त हुनेछन् है महिला। महिला हिंसा नबसौँ सहेर, ए उठाउ आवाज एकजुट भएर, ए उठाउ आवाज एकजुट भएर। अब हामी हुँदैन हात बाँधेर बसी, अब हामी हुँदैन है हात बाँधेर बसी, महिलाको हक कमर कसी, महिला हिंसा नबसौँ सहेर, ए उठाउ आवाज एकजुट भएर, ए उठाउ आवाज एकजुट भएर।
कमला विक, सीता खत्री र थुमा पुन।
हे भेरीगंगा गाउँ नै गाउँ छ, महिलाको नेतृत्व बढ्दैछ, अझ धेरै गर्न बाँकी छ। महिलाको नेतृत्व बढ्दैछ, अझ धेरै गर्न बाँकी छ। महिला दिवस मनाउन आएका छौँ, मनाउन आएका छौँ, सबै महिला एकजुट भएका छौँ। भेरीगंगा गाउँ नै गाउँ छ, महिलाको नेतृत्व बढ्दैछ, अझ धेरै गर्न बाँकी छ। महिलाको नेतृत्व बढ्दैछ, अझ धेरै गर्न बाँकी छ। कति वर्ष पुरुषको दासी भई, पुरुषको दासी भई, अब हिँडौँ महिला एकजुट भई, भेरीगंगा गाउँ नै गाउँ छ। महिलाको नेतृत्व बढ्दैछ, अझ धेरै गर्न बाँकी छ। महिलाको नेतृत्व नहौ महिला चुलोमा सीमित, चुलोमा सीमित, धान्न सक्छौ देशलाई तिमी त, भेरीगंगा गाउँ नै गाउँ छ। महिलाको नेतृत्व बढ्दैछ, अझ धेरै गर्न बाँकी छ। महिलाको नेतृत्व बढ्दैछ, अझ धेरै गर्न बाँकी छ। पहिला महिला सीमित घरमा, सीमित घरमा, छैनन् अब पुरुषको भरमा, भेरीगंगा गाउँ नै गाउँ छ। महिलाको नेतृत्व बढ्दैछ, अझ धेरै गर्न बाँकी छ। महिलाको नेतृत्व बढ्दैछ, अझ धेरै गर्न बाँकी छ। दिउ छोरीलाई शिक्षामा अधिकार, शिक्षामा अधिकार, बन्छन् भोलि देशका कर्णधार, भेरीगंगा गाउँ नै गाउँ छ। महिलाको नेतृत्व बढ्दैछ, अझ धेरै गर्न बाँकी छ। महिलाको नेतृत्व बढ्दैछ, अझ धेरै गर्न बाँकी छ। संविधानमा लेखियोस् अधिकार, लेखियोस् अधिकार, त्यही बन्छ महिलाको एकाधार, भेरीगंगा गाउँ नै गाउँ छ। महिलाको नेतृत्व बढ्दैछ, अझ धेरै गर्न बाँकी छ। महिलाको नेतृत्व बढ्दैछ, अझ धेरै गर्न बाँकी छ। शिक्षा नै हो महिलाको आधार, महिलाको आधार, बिदा हुन्छौँ सबैलाई नमस्कार, भेरीगंगा गाउँ नै गाउँ छ। महिलाको नेतृत्व बढ्दैछ, अझ धेरै गर्न बाँकी छ। महिलाको नेतृत्व बढ्दैछ, अझ धेरै गर्न बाँकी छ। महिलाको नेतृत्व बढ्दैछ, अझ धेरै गर्न बाँकी छ।
गीत प्रतियोगिताको लागि साना किसान बाट पाल्नुहुने हाम्रो दिदीबहिनीहरूले नाम लेखाइसक्नु भएको छ साना किसान सहकारी संस्थाबाट।
न्याय पाउन बाटोलाई रोजाउन महिला पुरुष अधिकार खोजाउन, न्याय पाउने बाटोलाई रोजाउन महिला पुरुष अधिकार खोजाउन। महिला पुरुष मिलिजुली पाटी पौवा खनौ, महिला पुरुष मिलिजुली पाटी पौवा खनौ, नेपालको संविधान कडा कानुन बनाऊ, कडा कानुन बनाऊ, न्याय पाउने बाटोलाई रोजाउन महिला पुरुष अधिकार खोजाउन, महिला पुरुष अधिकार खोजाउन। नारी पीडा कस्तो हुन्छ गाउँ गाउँमा बुझौँ, नारी पीडा कस्तो हुन्छ गाउँ गाउँमा बुझौँ, महिला हिंसा गर्ने रीति जराइबाट मेटाऊ, जराइबाट मेटाऊ, न्याय पाउने बाटोलाई रोजाउन महिला पुरुष अधिकार खोजाउन, नयाँ पुरुष अधिकार खोजाउन। बस्नुहुन्न अब हामी न्याय सहेर, बस्नुहुन्न अब हामी अन्याय सहेर, उठ्नुपर्छ महिला पुरुष एकजुट भएर, एकजुट भएर, न्याय पाउने बाटोलाई रोजाउन महिला पुरुष अधिकार खोजाउन, न्याय पुरुष अधिकार खोजाउन। उठौँ अब नारी पुरुष हाते मालो गर्दै, उठौँ अब नारी पुरुष हाते मालो गर्दै, यो नयाँ नेपाल